गाइस, यहाँदेखि चाहिँ स्टार्टिङ छ है यो पिकक पार्कको। अघि बिहान मैले अघि भनिहालेको थिएँ तपाईँहरूलाई कभर गर्छु भनेर। यहाँदेखि हेर्नुहोस् कति दामी, कत्रो मजाले लेखेको छ है। अनि मसँग छ आज यहाँ मेरो मिसेस, एकछिन आएको पिककको खास फ्यान चाहिँ उहाँ हुनुहुन्छ। मैले चाहिँ आज यो पिकक बनिँदै गरेँ पिकक पार्कमा। यहाँ यता हेर्नुहोस्। Hello, hello ma'am, ma'am, say something about this Peacock Park. यहाँ टुरिस्टलाई लिएर आएको छु। गाइस, यो चाहिँ फर्स्ट गेट, फर्स्ट रोडको यतापट्टि यो चाहिँ मेबी यो टिकट काउन्टर बन्नेको होला है त। अनि फुलहरू पनि आइसकेको रहेछ, प्लान्टहरू हेर्नु न। वाउ। यो चाहिँ अन्डर कन्स्ट्रक्सनमा हो है, अन्डर कन्स्ट्रक्सनमा। मेबी यो टिकट काउन्टर होला फर्स्टमै हो। जाउँ न। अनि यस्तोहरू लिएर छ। यहाँदेखि यता जान पनि हुन्थ्यो, तर त्यो फुल बेसी भएकोले गर्दाखेरि प्लान्टहरू लिएर रेडी रहेछ है। प्रायः यसो हेर्दा चाहिँ यो छिटै हुने रहेछ है। हेर्नुहोस् न, आमामा, प्लान्टहरू सबै आइसकेको रहेछ यहाँ हो। त्यही चाहिँ उकालो है त। यो एरियामा पनि मैले त्यो अघि प्लान्ट थिएर भित्र पस्नु पाइनँ। यो एरियामा पनि केही न केही चाहिँ बनिँदो रहेछ, खेल्नेहरू होला। यहाँदेखि चाहिँ उकालो यस्तो छ है हो, उकालो जानुपर्ने रहेछ जस्तो भएर हो। पछि चाहिँ टिकट काट्नुपर्छ यो जग्गामा चाहिँ, त्यसै पस्नु पाउँदैन।
नानीहरूको खेल्नेहरू पनि बनाएको छ अरे नि।
त्यही हेरौँ न। आज हेर्नुहोस् है, फुल भेट्यो। यो देख्दा चाहिँ मलाई कहाँको याद आयो भन्दा चाहिँ पहिला नै हामी सानो हुँदाखेरि त्यो रक गार्डन, माथिको रक गार्डन पनि यसरी नै बनाएको थियो फर्स्टमा। मजाले बनाएको थियो, लाइटिङहरू दामी थियो कि। अनि बाद बादमा चाहिँ के भयो कुनि, अहिले फिलहाल फेरि हाम्रो खगेन्द्र सरले त्यसलाई फेरि त्यसलाई स्याहार सुसार गर्नु लाएर है, अलि राम्रो बनाउनु भएको छ। पहिला फर्स्टमा चाहिँ यस्तै थियो है। त्यो कुरा पो याद आयो मलाई झसङ्ग यो बाटो हिँड्दा, किनकि अहिले यो स्टार्टिङले गर्दाखेरि अब कहिलेदेखि सुरु हुन्छ, दामी भइरहेको छ नि त। त्यस्तै एकदमै स्याहार सुसार चाहिँ राम्रो भयो भने चाहिँ। जिम्नास्टिक चाहिँ यहाँ रहेछ फेरि हो। के के रहेछ हेर्नुहोस् है त। यहाँ रहेछ हो, यहाँ रहेछ, त्यहाँदेखि यो रहेछ, यहाँ रहेछ, अझै माथिसम्म रहेछ हौ। भनेर यहाँ छ मेरो हो टुरिस्ट। के माथि आइसक्यो हो। अनि यहाँ तलको कभर गरेको छैन, अहिले झर्दाखेरि गरौँ भनेर। यहाँनिर मेबी यो यहाँनिर के बनिन्छ होला सायद है, होटलहरू रेस्टुरेन्टहरू के बनिन्छ होला जस्तो लाग्यो, क्याफे बनिन्छ होला सायद त्यहाँ, त्यो बनिँदो रहेछ सायद। त्यही त्यो चाहिँ मलाई याद छैन, तर मैले मेरो अन्दाजमा भनेको। त्यो चाहिँ निकै माथि आइसक्यो हामी, तल छ रोडु, अनि माथि आइसक्यो। अझै यस्तो रहेछ बाटो कि। त्यहाँदेखि यहाँ एउटा सानो जग्गा रहेछ। ए बेबी यस्तो रहेछ हौ बेबी, यतादेखि यस्तो गरेर यस्तो गरेर यस्तो आउन, यस्तो रहेछ आउने। जो घुम्दै घुम्दै मजा आयो है तर।
आउँछ म। थाक्यो।
थाक्यो, मजा लाग्यो मलाई त।
सक्यो कि बुढा।
बुढाबुढीले कभर गरिदिएको आज। खासमा चाहिँ सौदा गर्नु झरेको, घाम बेसी भएर चाहिँ यता शीतल छ चाहिँ एकछिन आएको। यहाँदेखि चाहिँ आएर अलिक माथि आएर चाहिँ यहाँ चाहिँ यो पुल रहेछ है त। यहाँदेखि चाहिँ हो, तिमी अगाडि जाऊ त। के टिप्दै
के हो पापा?
रुखको हाँगा झरेको त।
बाघ आउँछ है। लैजालाई, मोटो मान्छेलाई त लान्छ भाइ।
जाऊ न यहाँ बिचमा।
डर लाग्छ।
दामी बनिएको है।
जङ्गल त।
जाऊ, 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 यता हेर न, फोटो खिचिदिन्छु। के रहेछ, झुर्लिङ्गे? ए लो।
हल्लिने रहेछ, आउनु न।
जाऊ न।
तपाईँको हिँड्नु, तपाईँले हल्लाउँछ, मलाई याद छ।
हल्लाउँदिनँ म।
हेरेर हिँड्नु है, भुइँमा भरे कच्चा हुन्छ है।
यस्तो रहेछ है। यो चाहिँ खोइ हेरौँ। ए, झुर्लिङ्गे टाइपको रहेछ यी।
पापा, पापा, नहल्लिनु न।
हल्लिँदो रहेछ। बुढी चाहिँ डराएर के।
नहल्लिनु न, डर लाग्छ मलाई।
यस्तो रहेछ है यहाँ चाहिँ। यहाँ चाहिँ घुमेर जानुपर्ने रहेछ। लो गाइस, आज चाहिँ नानीहरूलाई छोडेर चाहिँ डेटिङ गएको जस्तो भयो त बुढाबुढी, आफ्टर लङ टाइम बुढाबुढी मात्रै हो है। मजा आयो। हात पक्रा हेरिहाल्नुहोस् न यहीँ। ए, उहाँ हेर्नु न। चाहिँ टाढो रहेछ, यस्तो रहेछ उकालो, नजाउँ ल उकालो चाहिँ ल। यहाँ मन्दिरको यस्तो त्यो उयो बनाएको रहेछ हो, दामी बनाएको रहेछ यस्तोहरू है। साइड साइडमै छ। यो पछि मेबी यो सबै लाइट बल्छ होला हौ, के के हो? सो मात्रै रहेछ है। लाइट बल्यो भने कति दामी देख्थ्यो होला।
त्यो चाहिँ मेरो कुरा हो, त्यसै मैले भनेको।
कहाँ बल्ब हालेर कनेक्सन पनि हुनु पऱ्यो नि त त्यसमा।
अँ
उयो आउनु ट्री हाउस।
है ए अँ माथि ट्री हाउस पनि रहेछ है यहाँ माथि, हेरौँ है त। पर अगाडि चाहिँ ट्री हाउस छ, यस्तो गरेर ए यस्तो आम्बो यहाँ चाहिँ यस्तो रहेछ है। ए अँ अन्त यताबाट जाउँ न, परबाट गएर त यता निस्क्यौँ न दुईजना। यो चढेर हिँड न एकखेप हेरौँ न, कभर गरौँ।
पुरा हाइटमा रहेछ, म सक्दिनँ।
यो त्यो त एक राउन्ड लाएर यता निस्क्यौँ न भनेको, यस्तो डर के हुन्छ अन्त?
उयो हेर्नु त, त्यो कत्रो अग्लो छ।
हिजो स्काई वकमा चढेको होइन नि त।
म यहाँ पर्खिन्छु ल, म यहाँ पर्खिन्छु, जानु तपाईँ।
आउनु यहाँदेखि। हामी चाहिँ यता माथि आइसक्यो है त, झन्डै 2-2 किलोमिटर। यहाँदेखि चाहिँ जाँदिनँ अब उता। ल यहाँदेखि अझै उतै उता रहेछ, के के छ होला नयाँ अपडेटहरू। यहाँदेखि उता चाहिँ गर्नु सकिनँ किनकि धेरै टाढा आयो नि त हामी। अँ यहाँ माथि रहेछ, यहाँ रहेछ, यता जाँदिनँ ल यहाँसम्म। त्यहाँदेखि यहाँदेखि चाहिँ ट्री हेर्नुहोस् त, यहाँ ट्री हाउस। आम्माम यस्तो गएर चाहिँ यस्तो गएर चाहिँ यस्तो निस्किँदो रहेछ। बुढीलाई जाउँ न भनेको मान्दैन। यहाँ त बाँडेको पनि रहेछ हौ।
होस् नजानु हो, त्यही भएर त डेन्जरै होला नि त यो।
नामै है, तर आम्बो अग्लो रहेछ।
कस्तो अग्लो छ, डरै लाग्दो।
होइन सजिलो त्यस्तो उयो त हुँदैन कि, यस्तो गरेर निकै अग्लो रहेछ। यो बनाएको रहेछ। उहाँदेखि चढेर चाहिँ यता चाहिँ यता यो चाहिँ बन्द रहेछ हो, यता चाहिँ खुल्लै रहेछ, फेरि यताको चाहिँ खुल्लै रहेछ। यत्रो अग्लो रहेछ नि त, यस्तो गएर चाहिँ यस्तो गएर चाहिँ यस्तो रहेछ।
तर त्यो केबीको स्काई वकहरू जत्रै हो है, ठुलो रहेछ।
अँ त्योभन्दा ठुलो रहेछ हौ यो अझै। हल्लिँदो रहेछ नि लिलिक लिलिक।
कहाँ म त त्यो रड देखेर त हल्लिँदैन छ त्यसले त। पापा हल्लिन्छ, आउनु
ए अब लिलिक लिलिक सक्दैन उस्तो त। ए हाँ त्यो त कस्तो हल्लिँदो रहेछ।
आउनु सक्दैन, सक्दैन पापा, जति अगाडि गयो त्यति हल्लिन्छ, जति अगाडि गयो त्यति हल्लिन्छ।
हाँ होइन हेरेको सकिन ल, जाँदैन होइन, जानु दिएन बुढीले। हो यस्तो गएर यस्तो गरेर पर यस्तो रहेछ है। ल यहीँसम्म जान्छु निस्केको म। यो चाहिँ के बन्नेको होला, यहाँ पनि बनिँदो रहेछ है। यहाँ पनि
यहाँ उयोहरू एक्वेरियमहरू होला हौ यहाँ पापा।
त्यस्तै लाग्यो, के होला यो पनि यहाँ बनिँदो रहेछ है। त्यही
हामी हौ यो त यस्तो खालको बाहिर चाहिँ
यहाँ केहीहरू हाल्ने रहेछ, पानीहरू जस्तै। यहाँ त गोवा जस्तो भइरहेछ त, यो प्लास्टिकको रहेछ हौ यो।
प्लास्टिकको रहेछ नि,
प्लास्टिक होइन पिभिसी के भनौँ न यसलाई।
फुटाइसकेको रहेछ। कसले स्क्र्याच गरिदिइसकेको रहेछ पापा। मान्छेहरू कस्तो हुन्छ नि,
ओह बहिनीहरू आएर चढ्दैछ माथि। यहाँदेखि चाहिँ के रहेछ
बारेको रहेछ यहाँबाट।
यता?
यहाँबाट चाहिँ हेलिकप्टर उडाउँछ होला।
ए यो कहाँ बाँडेको रहेछ? ए यहाँदेखि चाहिँ यस्तो गरेर चाहिँ त्यहाँदेखि चाहिँ यस्तो हेर्नुपर्ने रहेछ। तर रमिता चाहिँ त्यहाँ रहेछ है त।
बनाउनु चाहिँ दामी बनाएको रहेछ।
दामी बनाएको रहेछ। त्यहाँदेखि हामी चाहिँ यता घुम्यो घुम्यो घुमेर चाहिँ यता माथि चाहिँ गएनौँ हामी होइन, जग्गा चाहिँ रहेछ। अनि यहाँ चाहिँ
पापा दामी बनाएको रहेछ नि यहाँ त।
ए अँ यो मैले देखेको थिएँ धेरैजनाको फोटोमा, त्यो चाहिँ यहाँ रहेछ।
यो चाहिँ के गर्ने डिजाइन मात्रै हो
त्यो चाहिँ गेट डिजाइन हो, त्यो चाहिँ यहाँ रहेछ नि त त्यो चाहिँ।
फोटो खिच्न है।
यो चाहिँ पिकअपको मेबी यो चाहिँ माथिदेखि आयो यतादेखि आयो, यो चाहिँ सेल्फी होला हौ है।
यहाँ त रहेछ होला।
ए म त फोटो खिच्ने जग्गा बनाएको रहेछ।
यहाँ चाहिँ उयो पिककको उयो बनाउने छ हौ।
खास लोगो चाहिँ यहाँ रहेछ, खास उयो चाहिँ है पिकअपको उयो चाहिँ यहाँ हाल्ने रहेछ। सबै आइसकेको रहेछ अब यो सबै उयो गर्नु मात्रै रहेछ, आइसकेको छ सामान चाहिँ। यस्तो हेरौँ न त्यहाँ दामी है। यो चाहिँ मैले माथि पठाएको किनकि यो चाहिँ दामी देख्यो नि त यो एरिया चाहिँ रिल्स बनाइदिन्छु भनेर चाहिँ माथि पठाएको। माथि अझै हो दामी चाहिँ हो, यो पनि रहेछ, हेर्नु सक्नुहुन्छ है त्यही। अँ फोटो रिल्स बनाइदिन्छु भनेर माथि पठाएको। एकछिन पर्ख है, दामी लाग्यो तपाईँलाई, हेर्नुहोस् होइन। ए उसको हातको नाटक हेर, अलिक बिस्तारै हिँड न आमा, कुद्दैछ त, बिस्तारै आउनु न। यहाँ चाहिँ केही न केही चाहिँ बनिँदो रहेछ, हेर्नुहोस् है त, टक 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 रहेछ, बनिसकेको होला यो, नाङ्ने होला, यस्तो होला, यस्तो होला हौ, यस्तो होला। देखाउँदा मलाई, म देखाउँछु भिडियोमा। त्यतिखेर त यतिकै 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 स्टार्टमै चाहिँ यस्तो होला हौ यो त। तिमी पनि सर न मसँग, यो चाहिँ यस्तो होला हौ बेबी है, के हो यस्तो होला, यस्तो यस्तो। यो अर्को त हेर यहाँ अब जादु कहाँ देखाउँछ, यस्तो यस्तो होला फाल्तु। उयो गराएको रहेछ हौ, ट्रेनको जस्तै उयो बनाउने रहेछ यहाँ, देख्यौ है?
ट्रेनै ल्याएर राख्छ होला नि त।
ए ट्रेनै आउँछ क्या हो सानोतिनो है। अब यो ट्रेन आउँछ क्या हो पछि, जुन अन्त हिँड्नुलाई त बनाएको होला।
छैन, यहाँ त्यसै आर्टिफिसियल ट्रेन राख्नुको लागि होला।
तर ट्रेनको लिकको जस्तै छ नि फिल चाहिँ। हो देख्नुभयो, परसम्म छ यो फेरि। के बनिन्छ त्यो चाहिँ अब पछि कम्प्लिट भएर मात्रै चाल पाउँछ है त। त्यो चाहिँ अब म पनि भन्न सक्दिनँ, त्यो चाहिँ जस्ट मेरो उयसमा भनेको। यहाँ बुढीले हेर्नुहोस् है त, यहाँ के गर्दैछ, बदमास गरिहाल्छ, केही देख्नु हुँदैन ऊ। पिकअप चाहिँ यहाँ रहेछ नि त, देख्नुभयो। यो खोलिँदा चाहिँ कस्तो हुन्छ होला, दामी देख्छ होला नि त। पिकअप पार्क चाहिँ त्यही कारणले चाहिँ नाम राखेको हो, त्यही कारण चाहिँ यहाँ रहेछ, लगाइसकेको छ। हो यो ट्रेनकै लिकको माथिपट्टि। यहाँ चाहिँ नानीहरूलाई खेल्ने जग्गा रहेछ यो चाहिँ फेरि। सानो नानीहरू पनि खेल्दैछ यहाँ। कति मजाले बनाएको यो, हेर्नुहोस् ल, टक्कै आम्मामा मजाको। अनि यहाँ हल्का झुन्डिने रहेछ, घुम्ने रहेछ यो, के भन्छ कुनि यो रहेछ। यहाँ पिङ रहेछ यहाँ। ए हाम्रो बुनु खुसी हुन्छ यसमा, तर यो त साह्रो ठुलो रहेछ, घटक घटक गर्दा गर्दै झर्छ यसमा। बुनु सानो खुसी हुन्छ यस्तो खेल्नु पाउँदा। खेल्दै गर एकछिन। यहाँ यस्तो रहेछ हो, यति चाहिँ दिएको रहेछ, यस्तो रहेछ है। ल ल यहाँ मेरो टुरिस्ट खेल्दैछ त। यस यस है। ल जाउँ बेबी, जाउँ।
रोकिदिनु न।
आफै उफ्रेर झर न अब। ल यति यति रहेछ हो। अब चाहिँ निस्किन्छ हामी।
कुत्ताले रोकेर माऱ्यो। पापा रोकिदिनु न भनेको।
जाउँ आउला बिस्तारै।
रोकिदिनु न, खुट्टा भाँचिन्छ फेरि।
खुट्टा ब्रेक लगाऊ, ब्रेक। अब ब्रेक लगाएर अब भने हामी चाहिँ एक राउन्ड लाग्यौँ है, डल्लै घुमेँ देखाएँ तपाईँहरूलाई। कस्तो लाग्यो कमेन्ट गर्नुहोस् है त। मेबी यहाँ चाहिँ पिकअप लिएर राख्छ होला हौ। अब चाहिँ हामी झरेकै रोडतर्फ ल
अल्झिन्छ यसमा। ल
घुमिसक्यो होइन, तर पिप्साले चाहिँ हेभी टोक्यो, हेर्नुहोस् त, देखाइदियो त तिम्रो हो।
अटोबस चलेर आउनुपर्छ यहाँ चाहिँ।
तर मजा आयो। सुन्नुहोस् न के भन्छ, अब गभर्मेन्टले चाहिँ यतिको चाहिँ खर्च नगरेको होइन, यो अब कति करोडकै होला नि त यो त प्रोजेक्ट होइन। बिस्तारै हिँड न, कुदेको खुट्टा लामो छ कि कुदिहाल्छ, पर्खिँदा पर्खिँदा हुन्छ होइन। तर हाम्रो मान्छेहरूले चाहिँ अब यो चाहिँ बुझ्नु पऱ्यो क्या, हाम्रै मान्छेहरूले चाहिँ अब यो चाहिँ अब आफ्नो धन हो भनेर चाहिँ घरको जस्तै माया गर्नु पऱ्यो नि। फुटाइहाल्छ हो, बिगारिहाल्छ, लाइटहरू ढुङ्गाले हानिहाल्छ।
मैला पारिहाल्छ।
त्यस्तो चाहिँ नगर्नु हाम्रो मान्छेहरूलाई अहिले नै है। तर जति नै भने पनि हुँदैन, त्यति चाहिँ बुझ्नुपर्ने, अलिकति चाहिँ अब सिभिक सेन्स चाहिँ हुनुपर्ने हो। यत्रो सम्पत्ति होइन, यत्रो पैसाले चाहिँ अब यहाँनिर खर्च गरेर सिक्किम गभर्मेन्टले होइन, यहाँ हाम्रो यता एरिया एमएलए भयो, अनि हाम्रो यता खगेन्द्र सर यो एरियाको होइन, उहाँहरूले सबले यहाँनिर चाहिँ अब मिलेर यो प्रोजेक्ट ल्याउनु लागि होइन गर्यो होला होइन। तर अब हाम्रो जनताले चाहिँ बुझ्नु पऱ्यो कि यत्रो पैसाले चाहिँ अब यो चाहिँ अब यो गाउँलाई है, अब पछि पछि अब यो तल तलको रोडको छेउको होटेलहरूलाई अब यहाँ त्यसै अब तपाईँको डेभलप बढिहाल्छ नि अब यसले नै गर्दाखेरि होइन। होटेलहरू भयो, त्यहाँदेखि तपाईँको लजिङहरू होइन, त्यसै यहाँनिर हाम्रो पहिला महेन्द्र क्लब भन्थ्यो, अहिले चाहिँ मेबी अहिले के भएको छ त्यसलाई मैले सिमला समथिङ के देखेको थिएँ होइन, त्यसकै छेउमा हो नि त यो चाहिँ, अझै चल्छ नि त है। अनि त्यही कारणले चाहिँ यसलाई चाहिँ बिगार्नुभन्दा चाहिँ अझै हामीले राम्रो बनाउनु चाहिँ सक्नुपर्छ है त। मेरो बुढी चाहिँ फेरि यहाँ खेल्दै थियो, यतापट्टि पुगेछ हौ।
झर्नु कसरी पापा अब यो?
पहिला लोड्छ एउटा खुट्टा झार, पहिला एउटा झार। यो के यो देखाइदेऊ न, यो
यसमा तपाईँहरू को को एक्सर्साइज गर्नु?
दुईजना खेल्दा पनि हुने रहेछ पछाडि बसेर।
म जतिको स्लिम हुने इच्छा छ भने चाहिँ यसो गर्नु।
माथि भेट्दैन अब, पहिला माथि ए भेट है।
ए तपाईँ
अँ तिम्रो आफ्नो बलले माथिको तान्नुपर्छ क्या त, आफ्नै वेटले आउँछ हौ माथिको, तिम्रो आफ्नो वेट चाहिँ तिमीले माथि लाँदैछौ।
आफ्नै बलले तानेको त ए कसरी तान्नु?
तान न अन्त, त्यसै त सेम त्यही त हो।
तान्दैछ तर चेयरमै।
अँ त्यही त हो त अन्त। ठिकै छ। ल गाइस, भनेको कुरा चाहिँ मैले सुन्नुभयो होला तपाईँहरूले, जतिजनाले पनि है त आफ्नो प्रोपर्टी चाहिँ हाम्रै सम्झेर चाहिँ यसलाई स्याहार्नुपर्छ। मैले अघि पनि भनिहालेँ, रक गार्डन जस्तो चाहिँ नहोस् है, सब फुटेको टुटेको चाहिँ नहोस्। त्यो चाहिँ अब हामी आफैले पनि बुझ्नु पऱ्यो, गभर्मेन्टले चाहिँ गरिदिएकै हो।
अब यसलाई स्याहार सुसार गर्ने चाहिँ हाम्रो पनि हो है त। ल, यति कभर गऱ्यो है त गाइस। भित्र चाहिँ के बनिन्छ त्यो चाहिँ देखाउन सकिनँ, किनकि यसले सबै है प्लान्ट्सहरूले बाटो छलिरहेको रहेछ अहिले। पछि बनिएरै हेर्नु होला अब चाहिँ ल। त्यहाँदेखि यहाँनिर यो भित्र भन्नु खोजेको मैले, यहाँदेखि चाहिँ देखाइदिनु पऱ्यो है। थुप्रो चिज छ यो भित्र पनि, किनकि स्पेस ठुलो छ नि त यो। ल गाइस, हामी चाहिँ निस्केको है त अब। ल बाई बाई, सेयर गर्नुहोस् है त, तपाईँहरू यो ठाउँबाट आउनुहुन्छ भने मन पऱ्यो भने चाहिँ भिडियो। गाइस, निस्केको है त हामी चाहिँ। ल अब चाहिँ लाग्यो घरतर्फ सौदा गर्दै है। Bye bye.